So hello and what's up guys, good morning होइन। र आज हामी बनाउन गएको छौँ हट चक्लेट होइन, जुन कि हजुरले माथिको थम्बनेल देखेर पनि थाहा पाइसक्नु भएको छ। र हाम्रो यो दमौली ठाउँमा चाहिँ होइन एकदम चिसो छ कि होइन। अब यदि हजुरहरू दमौलीकै हुनुहुन्छ भने हजुरहरूलाई त पक्कै नै थाहा होला, र यदि बाहिरको हुनुहुन्छ भने कोही होइन, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि होइन, घाम चाहिँ जस लाग्दै लाग्दैन कि होइन, बिहानभरिसम्म लाग्ने भनेको चाहिँ यहाँ होइन 12:30 1 हुन्छ कि होइन। अलि जाडो त जाडै हुन्छ जाडो महिनामा, अनि गर्मीमा औधी गर्मी हुन्छ, यो ठाउँ नै यस्तो छ। र हामीले लास्ट भिडियोमा चाहिँ होइन लोकल कुखुराको मासु र ढेँडो खाएका थियौँ बनाएर, र आज हामी बनाउन गइरहेका छौँ होइन हट चक्लेट। र कसरी बनाउँछौँ होइन, यसो रमाइलो गर्नुहोस् हजुरहरू नि, सिक्नुहोस्, म नि सिक्छु है त ल। र गाइज होइन, अब हामीले हट चक्लेट बनाउनको लागि होइन सबैभन्दा पहिला चाहिँ हामीले दुध चाहियो, अनि चिनी होइन गुलियो हल्का बढाउनको लागि, अनि कोको पाउडर, अनि त्यसले चाहिँ ब्राउन देखाउँछ नि त होइन, त्यो भयो। अनि हामीलाई चाहिँ चक्लेट चाहिन्छ होइन, चक्लेटले चाहिँ माथिबाट हल्का टपअप गर्नको लागि, अनि र कोको पाउडर नै चाहिन्छ, त्यो चाहिँ खासै अलि त्यति हेल्दी हुन्न, अलि बाक्लो चाहिँ बनाउँछ, सो त्यसको केही रोलै देखिनँ, त्यो चाहिँ लिने भएनौँ हामी। र अब हामी चाहिँ होइन पसल गएर यो सामानहरू सबै उठाउने छौँ अब। र गाइज होइन हामीले चाहिँ पसल गएर यति सामान ल्याएका छौँ हट चक्लेट बनाउने भनेर। ल अब यसको कस्तो बन्छ है त हट चक्लेट। र गाइज होइन देख्न सक्नुहुन्छ मैले चाहिँ फुल क्रिम मिल्क लिएको छु होइन। अब दुध हजुरहरूले जसको लिए पनि हुन्छ। र हामीले चाहिँ यहाँ दुधलाई तताउन छोडिदिएको छौँ एकछिनको लागि। र होइन हजुरहरूलाई कतिको गुलियो खान मन लाग्छ होइन त्यही अनुसारको चिनी हाल्नु हजुरहरूले चाहिँ। र गाइज होइन चिनी हालिसकेपछि चाहिँ यसरी बेला बेलामा होइन हल्लाइदिनु, किन भन्दाखेरि होइन चिनी डढ्न सक्छ नि त, त्यहाँ तलतिर टाँसेर के। र गाइज होइन हजुरहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ चिनी र दुध मात्रै हालेको छौँ अहिलेसँग। र हामी चाहिँ त्यो हट चक्लेटलाई बाक्लो बनाउने चिज हुन्छ नि त्यो चाहिँ हाल्दैनौँ होइन, हामी जस्ट नर्मल खानेछौँ होइन। र अब हामी चाहिँ टक्क लाएर यो हट चक्लेट छ होइन हामीसँग, यो सब हालिदिनेछौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ होइन क्याडबरीकै हो, डेरी मिल्क कम्पनीको, जस्ट हजुरहरू किनेर होइन ल्याउन सक्नुहुन्छ। र हालेपछि चाहिँ बिस्तारै घोल्नु होला होइन। बासन पनि होइन गाइज यो क्याडबरीको जस्तो चल्दो रहेछ के। र गाइज होइन यो हालिसकेपछि चाहिँ अलि ग्यासको फ्लेम चाहिँ अलि लो गर्नु होइन, नत्र भयो भने यो उम्लिने त्यस्तो हुन्छ के होइन। देख्न सक्नुहुन्छ यो चाहिँ अर्कै कलरमा भइसक्यो होइन ब्राउनमा। र जति बाक्लो खाने यो होइन अब त्यही अनुसारको हामीले यो पाउडर थप्दै जानुपर्छ होइन। मैले चाहिँ यति नै ठिक लाग्यो होइन, यत्तिकै बाक्लो, त्यही भएर मैले यति हालेको हो। र बाहिर खाँदाखेरि चाहिँ होइन अलिक बाक्लो बाक्लो हुन्छ नि त, त्यो बाक्लो चाहिँ त्यहाँ अर्को हाल्छ त्यो चिज होइन, त्यो चाहिँ म हालेको छैन यहाँ, त्यो चाहिँ स्किप गरिदिएको छु। र गाइज होइन बासन होइन एकदम दामी चलेको छ कि, मग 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 होइन। अब नखाम भन्दा पनि होइन खानै पर्ने जस्तो बनाइदिएको कि बासनले पनि के, त्यस्तो दामी छ होइन। झन् जाडो महिना त यो त होइन झन् खानै पर्ने खाले के, एकदम दामी हो होइन, ज्यानलाई पनि तातो बनाउँछ। सो हट चक्लेट चाहिँ एकदम रेकमेन्डेड गर्छु होइन जाडो महिनामा चाहिँ। र देख्न सक्नुहुन्छ अलिअलि बाक्लो हुँदै गएको होइन, र जति छोडिदियौँ नि हामीले होइन ग्यासमा त्यति बाक्लो हुँदै जान्छ होइन। यो एउटा कुरो चाहिँ हेर्नु त कति मजाले उम्लिएको छ हाम्रो हट चक्लेट, हेर्दा पनि होइन खाम खाम लाग्ने जस्तो के। र हजुरलाई थाहा कि थाहा छैन, धेरै हट चक्लेट खाने मान्छे चाहिँ एकदम हट हुन्छ अरे, जस्तै हजुर जस्तै के। र गाइज देख्न सक्नुहुन्छ होइन मैले चाहिँ हट चक्लेट कपमा हालेको छु होइन। र अब यसलाई चाहिँ राम्रो कसरी बनाउन सकिन्छ त नि होइन म अब देखाउँछु टक्क लाएर। र हामीले चाहिँ होइन गाइज अलिअलि यही कोको पाउडरहरू जस्तो यो हालिदिँदा नि हुन्छ होइन, माथिबाट यत्तिकै जस्ट बिस्तारै हाल्नु होइन।
र ठिक्क हाल्नु, मैले चाहिँ अलि धेरै नै हालेको छु होइन, मलाई चाहिँ मनपर्छ अलि धेरै नै, त्यही भएर। ल हेर्नु यस्तो देखेको छ होइन अहिले चाहिँ। र यसमा हामी अझै केही चिज थप्नेछौँ है त। र गाइज होइन, अब यसमा चाहिँ हामीले हल्का चक्लेटहरूले पनि हल्का डेकोरेसन गर्न सक्छौँ होइन। अब आफ्नै स्टाइलले हालिदिँदा पनि हुन्छ होइन, हजुरलाई अब कस्तो स्टाइलले खान मन लाग्छ त्यही अनुसारले हाल्दा पनि हुन्छ। टक्क लाएर यसरी होइन, यो चाहिँ यस्तो यस्तो देखेको छ। र हजुरहरूले होइन क्याडबरी स्निकर होइन, जुन चक्लेटले हालेर पनि जस्तो डिजाइनले पनि होइन बनाउन मिल्छ के। र मैले चाहिँ होइन यस्तो बनाएको छु, हेर्नु न होइन, दामी देखियो के, वाउ, हेर्दै खाम खाम जस्तो के। र गाइज होइन, अब चाहिँ म हट चक्लेट खान गइरहेको छु। ल हेरौँ है त कस्तो भएछ हाम्रो हट चक्लेट आजको। डेन्जर बाक्लो भयो होइन गाइज, त्यो बाक्लो चिज होइन बजारमा पाउने त्यो एड नगरी नै हुँदो रहेछ होइन। यत्तिकै खाँदा पनि नर्मल होइन, बाक्लो बाक्लो भयो, पेटसम्मै गएको चाल पाएको छु कि मैले होइन, एकदम थिक क्रिमी होइन त्यस्तो भएको छ। जाडो महिनामा खानै पर्ने चिज होइन गाइज हट चक्लेट के। म हजुरहरूलाई एकदम रेकमेन्डेड गर्छु, खानुहोस् होइन। मैले त यत्तिकै बनाएँ होइन, जाडो भएर के गरौँ के गरौँ भएको थियो होइन, बनाएर खाएको जुस एकदम मिठो भयो होइन, तातो पनि एकदम तातो भयो होइन, र जुस गुलियो भयो गाइज। र अलिअलि सेलाउँदै गयो होइन गाइज, धेरै नबोलौँ होला, म त खान्छु अब होइन। अब हजुरहरू पनि बनाएर खानुहोस् र इन्जोय गर्नुहोस् जाडो महिना। ल बाई गाइज।